सञ्चालक हरिचन्द्र साईज्यू, सम्पूर्ण भूमिहीन तथा अव्यवस्थित बसोबासीहरू एक हौँ भन्ने हाम्रो मूल नारा स्लोगन छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बस्ती सङ्घर्ष समिति र नेपाल बसोबास संरक्षण समाज मकवानपुर, राष्ट्रिय भूमि अधिकार मञ्च मकवानपुर, अखिल नेपाल भूमि सुकुम्बासी सङ्घ मकवानपुर, नेपाल राष्ट्रिय सुकुम्बासी सङ्घ मकवानपुरको आयोजनामा गरिएको यस आजको बृहत हाम्रो ज्ञापन पत्र बुझाउने कार्यक्रम अब अन्तिम चरणमा पुगेको घोषणा गर्दै यस कार्यक्रमलाई विभिन्न राजनीतिक दलका ऐक्यबद्धता जनाउनुहुने राजनीतिक दलका साथीहरू र यस कार्यक्रमलाई मध्यनजर गर्दै आउनुहुने सम्पूर्ण भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बस्तीमा बसोबास गर्ने सम्पूर्ण महानुभावहरूलाई हामी सङ्घर्ष समितिको टिमबाट जय सङ्घर्षको न्यानो अभिवादन टक्राउन चाहन्छौँ। धन्यवाद तपाईँहरू सम्पूर्णमा। साथीहरू, आज तपाईँ हामीले जुन खालको उत्साहको साथ जुन खालको र्यालीमा हामी यहाँ सहभागी हुन पुगेको छौँ, हामी आज यो जिल्लाको मकवानपुर जिल्लाको अभिभावकत्व ग्रहण गर्नुहुने यस जिल्लाको जिल्ला प्रशासन कार्यालय र मकवानपुर जिल्लाको उपमहानगरपालिकाको यस अफिसको प्राङ्गणमा हामीले आज उत्साहको साथ हामी आज कराइरहेको छ। साथीहरू, कुनै दिन यो हाँसोलाई आँसुमा परिणत गर्ने दिन आउनेवाला छ भन्ने यहाँहरूलाई उद्घोष गराउन चाहन्छु। सकेसम्म आशा छ आजको यो दिनबाट जुन खालको सिडिओ साहबले दिनुभएको आश्वासन र मेयर साहबले दिनुभएको आश्वासन अनुसार हामी ढुक्क भएर घरमा बस्न सक्ने अवस्था देखिन्छ। एउटा कुरा सबैभन्दा सिडिओ साहबसँग हिजो मेरो कुरा हुँदा सिडिओ साहबले के भन्नुभएको छन् भने अस्तिको जुन अतिक्रमणको तपाईँहरूको लगत जुन खालको चाहिँ स्थानीय तहमा जुन पठाएको थियो, स्थानीय तहबाट आए तापनि प्रशासनहरूबाट आए तापनि मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयबाट जुन खालको आदेश आउँछ हामी त्यो आदेशलाई पालन गर्नुपर्नेछ भनेर अलिक मनमा चिसो लागेको छ। हामीलाई विगतको दिनमा विगतको समयमा विभिन्न चरणबद्ध आन्दोलन युद्धहरू पार गर्दै आए, व्यवस्थाहरू परिवर्तन गरे, जनताको अवस्था परिवर्तन हुन सकेन। जनताको अवस्था परिवर्तनको लागि यो मैले भन्ने गरेको छु, फागुन 21 गतेको दिनमा कसले कसलाई भोट हाल्यो त्योसँग सरोकार छैन साथीहरू। तर हामी नेपाली जनताले के चाहन्छ, जनताको घाँस बाँस कपासको ग्यारेन्टी होस्, हाम्रो स्वास्थ्य शिक्षा र बस्ने वासस्थानको ग्यारेन्टी होस् भन्नको लागि तपाईँ हामीले नयाँ नेपालको केन्द्र पठाएको हुन्छ। यसै सूचना मार्फत के भन्न चाहन्छ भने म धेरै समय लिन चाहन्न। हामीले अबको दिनलाई जुन हाम्रो मकवानपुर क्षेत्रकै केही भागमा पर्ने भूभागहरूमा चितवन राष्ट्रिय निकुञ्जबाट जुन 15 दिनको अल्टिमेटम दिएको छ, 15 दिनको अल्टिमेटमभित्र हामीले अझै अलि सशक्त कार्यक्रमहरू गर्ने हो कि भन्ने खालको हाम्रो जुन खालको सोच थियो, आज तपाईँ हामीलाई जुन र्याली गर्दै आउने क्रममा पुलिस प्रशासनले गर्नुभएको न्यायपूर्वक हामीलाई शान्तिपूर्वक तरिकाले उहाँहरूले हामीलाई सहयोग गरेर यहाँसम्म पुर्याएर यहाँबाट पनि हामी सिडिओ कार्यालय पुग्दाखेरि हामी पीडितहरूलाई ससम्मानको साथ तपाईँ हामीले जुन उद्देश्यले हामी पुग्न सफल भएको थियो त्यो ठाउँमा हाम्रो आजको जे उद्देश्य थियो त्यो उद्देश्य सफल भएको छ। त्यसै कारणले धेरै हामी सङ्घर्ष सङ्घर्ष भनेर हाम्रो दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई हामी तपाईँहरूलाई हाम्रो पछाडि हिँड्नुहोस् भन्ने हाम्रो चाहना होइन, तर समय र परिस्थिति अनुसार तपाईँ हामी यो भन्दा डबल टप्पर हाम्रो घरका परिवार जाउँ जहान सबै सडकमा उत्रिनु पर्ने दिन आउँछ, त्यसमा तयार हुने कि नहुने हो?
अब तपाई हामी सबैको प्रतिबद्धता र एकतालाई आँच आउने गरी हामी नेतृत्व पनि फुट्ने छैनौँ। आज हामी जति संगठनहरूले, अभियन्ताहरूले जुन खालको आज यो कार्यक्रम आयोजना गरे र हामीलाई सम्पूर्ण विभिन्न राजनीतिक दलको साथीहरू सम्पूर्णले हामीलाई साथ सहयोग छ। तपाईँहरूको आन्दोलनलाई तपाईँहरूको साथमा हामी हरदम हर साथ तपाईँहरूको पाइलालाई साथ दिनेछ भन्ने हामीलाई आश्वासन।